त्यो दिन भनौँ न घटना भएको अघिल्लो दिन, आन्दोलन भएको अघिल्लो दिन बेलुका घरमा अब उसको मम्मी, म, ऊ अनि एकजना मेरो छोरी पनि छ, छोरी भन्नाले मेरो सालीको छोरी मैसँग बसेर पढ्छ।
हजुर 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 ए हजुर।
त्यो दिन बेलुका मैले के भने भने, भाइ भोलि आन्दोलन त छ, अब कलेजले के भनिरहेछ, कलेजले पनि स्टुडेन्टहरूलाई उपस्थित गराउने भन्दै रहेछ होइन, के छ तेरो कलेजले होइन, त्यस्तोमा हिँड्नु हुँदैन है
उहुँ, उहुँ,
मैले भने।
हजुर।
उसले मलाई के भन्यो भने, होइन त्यहाँ त कलेज ड्रेसमा हामी जाने हो बाबा होइन, हाम्रो कलेज ड्रेस हुन्छ गयौँ भने पनि हामी कलेज ड्रेसको विद्यार्थीलाई कसले के गर्छ र, स्टुडेन्टलाई कसले के गर्छ र, हामी त्यहाँ गएर ढुङ्गामुढा गर्ने होइन होइन, हामी आफ्नो माग राख्ने हो भन्ने खालको कुरो गर्यो। उसको मम्मीले पनि नजा किन जान्छस् भनेको थियो। त्यही कुरो भयो। अनि अब बिहान त भेट भएन, भेट त भयो तर बोलचाल भएन। ऊ बिहानै कलेज जानको लागि रेडी भयो, गइहाल्यो। एकछिन पछाडि म आफ्नो काममा निक्लेँ। त्यहाँबाट हजुरको अब काममा हुँदाहुँदै पनि हामी त न्युजमा अपडेट थियौँ नि त, के भयो कसो भयो भन्ने त हामीले न्युज हेरिरहेको थियौँ नि त होइन। अब दुईजना तिनजना भए भन्ने, तर मेरो हो भन्ने कुरो मलाई थाहा छैन होइन, म यहीँ कोटेश्वरमै छु होइन। त्यहाँबाट 10-11 बजे नानी घर पुग्यो, छोरी, दाइ पुगेन त्यही दिन 23 गते।
23 गते।
त्यहाँबाट घरमा खुल्दुली भएछ, घरबाट उसलाई कहाँ छस् के छस् भनेर फोन गरेछन् होइन। उसले बाहिर फोन उठाइदिएन, डरायो, किनभने मलाई नआइज भनेको छ होइन, गाली गर्नुहुन्छ होला भन्ने सायद त्यस्तै सोचेर उसले फोन उठाइदिएन। उसको दाइसँग चाहिँ 1:07 गफ भएको रहेछ।
ए
ठिक छु म, सिभिलको छेउछेउमा छु, त्यस्तो केही छैन होइन, यहाँनिर त्यस्तो केही छैन, हामी हाम्रो स्टुडेन्ट भएतिर केही छैन, आउँछस् भने त पनि आइज न हेर्न, अनि एकछिन हेरेर हामी घर फर्किनु पर्छ भनेर भनेको रहेछ।
ए
दाइ पनि आउन चाहिँ कोसिस गरेको रहेछ, तर बाटोमा अवरुद्ध भएकोले कारणले गर्दा आउन पाएन। फोन लाग्यो, त्यस पछाडि फोन गर्छन् उठ्दैन, फोन गर्छन् उठ्दैन होइन घरबाट। त्यहाँबाट मलाई फोन गरे घरमा।
ए हजुर।
हामी उसलाई नाम उसको श्रेम हो, तर उसको बोलाउने नाम सानैदेखि बङ्कु बङ्कु भन्छौँ क्या हामी, BANKU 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 भन्छौँ। अनि मलाई फोन गरे घरबाट,
ए हजुर।
बङ्कुको त फोन पनि उठ्दैन, के हो एकचोटि बुझ्नु न भन्ने खालको कुरो भयो। मैले पनि उसलाई बिसौँचोटि फोन गरेँ, रिङ जान्छ, फोन उठ्दैन होइन।
ए हजुर।
त्यो भएपछि समथिङ 3, 3:30 बजेको हाराहारी होला, घरबाट मलाई एउटा मेसेज गरे, खबर आयो बङ्कुलाई त टाउकोमा चोट लागेर सिभिल पो लगेको छ अरे त, उसको साथीले देखेको अरे भन्ने खालको कुरो भयो होइन।
ए हजुर।
त्यो सुन्ने बित्तिकै म अफिस सफिस छोडेर कसैलाई केही नभनिकन अब आउने आन्दोलन थियो, आउन पनि सोझै आउन सकिँदैन थियो होइन, सिधै त्यो भित्री बाटोबाट हुँदै हुँदै अब सिभिल जानको लागि त फेरि त्यो रोड त निक्लिनै पर्ने भयो जताबाट पनि।
पऱ्यो अँ।
रोडमा निक्लेँ, त्यतिखेर ढुङ्गा मुढा अश्रु ग्यास बुढाङ र बुढुङ पड्किरहेको थियो, आगो लागिरहेको थियो होइन। जबरजस्ती अब आफूलाई अर्कै पीडा थियो, जेसुकै होस् नि भन्ने भयो। म छेउछेउबाट सिभिल छिरेँ। सिभिल छिर्दाखेरि भनौँ न सिभिलको प्यासेजमा हिँड्ने ठाउँ पनि थिएन, प्याकम प्याक त्यति मान्छेहरू त्यति त्यो घाइतेहरू लगेर राखेको रहेछ क्या त्यहाँ।
प्याका प्याक।
अनि अब आफ्नो मान्छे त खोज्नु पऱ्यो छ भने, अनि सबैतिर हेरेँ, एकचोटि हेरेँ भेटिनँ, दुईचोटि हेरेँ भेटिनँ, तिनचोटि हेरेँ भेटिनँ, बा कहीँ छ कि भनेर। अनि त्यस पश्चात म गेटमा गएँ, मेन गेटमा। त्यहाँनिर नाम लेख्दै होइन बिरामीलाई घाइतेहरूलाई छिराउनु हुँदो रहेछ। अनि मैले उहाँको त्यो लिस्ट मागेर हेरेँ होइन, त्यहाँ पनि नाम छैन।
छैन ए।
अनि मैले उहाँहरूलाई सोधेँ कि अलिकति सिरियस घाइतेहरूलाई माथितिर कतैतिर तपाईँहरूले ट्रिटमेन्ट गर्दै हुनुहुन्छ कि भनेर सोधेँ। उहाँहरूले यहाँ छैन, कि हामीहरू ट्रमा लगेको छ कि हामीहरू टिचिङ लगेको छ भने। अनि टिचिङमा एकजना साथी हुनुहुन्थ्यो डक्टरै, मैले उहाँलाई तुरुन्तै त्यहीँ सिभिल यहीँबाट फोन गरेँ, ल यस्तो यस्तो नाम मेरो छोरो हो होइन, यस्तो यस्तो नामको मान्छे त्यहाँ ल्याएको छ कि छैन, तपाईँले तुरुन्तै बुझेर मलाई खबर गर्नुपऱ्यो भन्ने खालको कुरो गरेँ। उहाँले मलाई 15 मिनट टाइम माग्नुभयो, 15-20 मिनट टाइम दिनुहोस् न त भनेर भन्नुभयो। अनि 20 मिनट पछाडि उहाँले कल गर्नुभयो। कल गरेपछि मैले 3-4 जना 5-6 जना मान्छे लगाएँ, साथीभाइ लगाएर त्यो नामको खोजेँ गरेपछि कहीँ पनि छैन त्यो मान्छे। अनि ट्रमाको कुरा अब रह्यो, ट्रमामा उहाँको मामा पनि इटलीबाट यतै आउनुभएको थियो, यतै हुनुहुन्थ्यो होइन, काठमाडौँमै हुनुहुन्थ्यो। अनि उहाँको मामा चाहिँ मभन्दा अगाडि ट्रमा पुग्नु भएछ
ए अँ।
होइन, ट्रमा पुग्नु भएछ, उहाँले थाहा पाइसक्नु भएछ।
होइन, मान्छेको मृत्यु भइसक्यो भनेर। तर उहाँले मलाई भन्नु भएन। भान्जा होइन, जो श्रेम चम्लाईको मामा केशव कार्की,
भान्जा, ए हजुर,
त्यहाँबाट उहाँले मलाई फोन गर्नुभयो, कहाँ हुनुहुन्छ ज्वाइँ भनेर भन्नुभयो। म यहीँ छु त, सिभिलमा छु, यहाँ त मैले कहीँ भेटिनँ, मैले टिचिङ पनि फोन गरेर उ गर्न लगाएँ, त्यहाँ पनि छैन भनेपछि होइन बङ्कु यहाँ छ, यहाँ ट्रमामा ल्याएको रहेछ, ल तपाईँ ट्रमा आउनु पऱ्यो भनेर भन्नुभयो।
ए
उहाँले मलाई त्योदेखि केही
त्यस बेलामा भन्नुभएको छैन।
भन्नु भएन। त्यहाँबाट अब सिभिलबाट बाहिर निक्लिने स्थिति छैन, जान त जाउँ, कहाँबाट जाउँ, अब 4-5 चोटि ट्राई गरेर निक्लिने त्यहाँ स्थिति नै थिएन।
हो त, हो,
त्यहाँबाट म पछाडिको सिभिलको पछाडिको गेट चढेर म उतापट्टि हाम फालेँ पछाडिपट्टि। त्यहाँबाट उता पहेँलो पुलतिर निक्लेँ।
हो,
त्यहाँबाट म पठाउ चढेर ट्रमा गएँ। ट्रमा जाँदाखेरि भिडामभिड थियो भनौँ। त्यो गेटमा पनि, ट्रमाको इन्ट्रान्स गेटमा पनि हजुरको कस्तो थियो भने बाहिरतिरबाट भित्र जान खोज्ने 20-25 जना 30 जनाको हुल त्यो गेटलाई ठेल्ने, भित्रबाट ढोका नखोलिदिने, पुलिसहरूले भित्रबाट ढोकालाई ठेलिदिने, त्यो कन्डिसन थियो त्यहाँ पनि।
ए है,
अनि म एकछिन थचक्क साइडमा बसेँ। बसेर यसो त्यो हेर्दै जाँदाखेरि त्यो भित्तामा एउटा ग्रुप भनौँ 10-15 जनाको ग्रुप अलिक भिडले भित्तातिर हेरे जस्तो लाग्यो मलाई। त्यहाँ के रहेछ त हेरौँ न त भन्नु गएको त त्यहाँ त नेम लिस्ट टाँसेको रहेछ, मृतक घाइते भनेर होइन। अब मैले यसो त्यहाँ हेरेँ, पहिलो नम्बरमै होइन, मृतककोमा पहिलो नम्बरमै श्रेम चम्लागाई लेखेको थियो होइन। त्यस पछाडि म अलिक ओर आएँ, 2 मिनट 1 मिनट जति ओर आएँ, त्यहाँदेखि म थचक्क बसेँ 5 मिनट जति होइन। अनि त्यस पछाडि म गेटमा गएँ। गेटमा जाँदाखेरि मैले भनेँ गेटमा यस्तो यस्तो भनेपछि उहाँहरूले के भन्नु भने, प्रहरीहरूले के भन्नु, जानु नि त भित्र जानुहुन्छ भने तपाईँ यस्तो हुँदो रहेछ भन्नु। फेरि मेरो हिम्मतै आएन भित्र मलाई इन्ट्री गरेर उसलाई हेर्नको लागि मलाई हिम्मत आएन, म जान्न भने। अनि बाहिर निक्लेँ। अनि एकजना भाइलाई फोन गरेँ, यहाँ काठमाडौँकै भाइलाई, राजीव पौडेल भन्ने मेरो भाइ हो होइन। उहाँलाई मैले फोन गरेँ। फोन गरेपछि ऊ त्यहाँ आइपुग्यो। अनि उसले पनि हेऱ्यो, सबै थोक थाहा भइहाल्यो त्यहाँ पनि। अनि उसले मलाई के भन्यो भने, हिँड्नु त कोटेश्वरतिर जाउँ एकछिन, अब फ्रेस हुनु तपाईँ भन्यो, एकछिन अलिकति ऊ हुनु भन्यो। मैले उसलाई के भनेँ भने, म कोटेश्वर सोटेश्वर कहीँ पनि जान्न भाइ, मलाई डाइरेक्ट मेरो घरमा लगेर छोडिदिए भने। म त्यहाँदेखि बाइकमा घर गएँ होइन। अब घर जाने बित्तिकै म इन्ट्री भएँ घरमा। मेरो श्रीमतीले मलाई के क्वेसन गर्यो भने, खोइ त बङ्कु, खोइ त बङ्कु त घाइते न हो होइन, साधारण चोटपटक लाग्यो भनेको छ, खोइ त बङ्कु भन्यो। अनि मैले उसलाई के भनेँ भने, बङ्कु ट्रिटमेन्ट हुँदैछ होइन, राम्रै तरिकाले केयर गरेर राखेको छ, ट्रिटमेन्ट हुँदैछ भने। अनि उसले भन्यो, अनि ट्रिटमेन्ट गर्दैछ भने त तपाईँ बस्नु पर्थ्यो नि त उसको साथी, बरु भरे हामी आउँथ्यौँ, नभए तपाईँ उहीँ बस्नुहुन्थ्यो होइन, बस्नु पर्थ्यो नि त साथी भन्ने खालको कुरो भयो। अनि मैले के भनेँ भने, त्यहाँ डक्टरहरूले हामीभन्दा त्यहाँ अब थोरै मान्छे छैनन् होइन, त्यहाँ त 100-150 जनाको बिरामीहरू छन्, अब एक एकजना सबैको त्यहाँनिर बस्ने हो भने त होइन धेरै ठुलो भिड हुन्छ, डक्टरहरूले एकदमै राम्ररी केयर गरिराख्नु पर्छ, टेन्सन नगर भने मैले यसरी नै भनेँ। त्यहाँबाट मामा पनि पुग्नु भएछ मभन्दा अगाडि घर, मामाले पनि त्यही भन्नुभएछ होइन, बहिनीलाई भनौँ न, उसको त बहिनीलाई भन्नुभएछ।
हजुर,
अनि हाम्रो सल्लाह भयो अब त्यहाँनिर। अब यहाँ मेरो दिदी पनि हुनुहुन्छ, भतिजी पनि छ काठमाडौँमा कालीमाटीमा सन सिटीमा दिदी पनि हुनुहुन्छ। अनि दिदीहरूलाई चाहिँ फोन गरेर मामाले, जुन बङ्कुको मामाले, ल यस्तो यस्तो घटना घटिसक्यो होइन, अब उसको मम्मीको नाम गङ्गा हो होइन, गङ्गालाई जानकारी दिएको छैन हामीले, अब त्यहाँ गएर उसको छेउमा तिमीहरू बस होइन, अब उसलाई अहिले जानकारी नदिउँ, बा ह्यान्डलिङ गर्न सकिँदैन कि होइन भन्ने खालको कुरो भयो। अनि त्यो भएर दिदीहरू पनि आउनुभयो, उहीसँग बस्नुभयो होइन। अनि अब हामीले चाहिँ मम्मीलाई भनौँ, मेरो मम्मी बुवा त हुनुहुन्न, मेरो श्रीमतीको मम्मी हुनुहुन्छ इटरीमा।
ए हजुर,
अनि हामीले इटरी फोन गरेर उहाँहरूलाई पनि ल तुरुन्तै भन्ने खालको कुरो भयो। प्लेनको टिकट भेटिएन त्यो दिन।
ए हजुर,
अनि भोलिपल्ट 8 बजेको प्लेनको टिकट थियो होइन, उहाँहरू नआउन्जेलसम्म चाहिँ हामी जानकारी नदिने है भन्ने खालको हाम्रो कुरा भएको थियो।
हजुर, ए हजुर,
अनि भोलिपल्ट उहाँ आइपुग्नुभयो। आइपुगेपछि अब उहाँ इन्ट्री हुने बित्तिकै उहाँले रुँदै अब यस्तो यस्तो भयो भनेर भन्न थालेपछि त्यतिखेर थाहा भएको। त्यतिखेर पनि गङ्गाले विश्वास गरेन, उसको मम्मीले विश्वास गरेन, तिमीहरू मलाई झुट बोल्दैछौ, दाजुले मलाई भन्नुभएको थियो ट्रिटमेन्ट हुँदैछ भनेर, होइन, म त्यो तिमीहरू किन आएको, इटरीदेखि के खोज्न आएको तिमीहरू, होइन, यहाँ त ठिक छ त, बङ्कु त ट्रिटमेन्ट हुँदैछ भन्ने खालको कुरो गरेर एकछिन। त्यस पछाडि मैले पनि सम्झाएँ, मैले पनि जानकारी दिएँ यस्तो यस्तो हो भनेर। त्यो दिनको घटना त्यस्तो भएको रहेछ। सोसल मिडियाबाटै हो, न्युज पनि हेर्दो रहेछ, मलाई भन्दा पनि धेरै जानकारी उसलाई लिँदो रहेछ। त्यो चाहिँ अब गफको सुरमा कहिलेकाहीँ हुन्थ्यो नि त, म पनि अब प्राय प्राय ड्युटी सकेर गएर खानासाना खाएर एकछिन मैले हेर्ने न्युजै हो। अनि न्युज हेर्दाखेरि ऊ पढिरहेको मान्छेभित्र कति हेर्नुभएको बाबा यो न्युज, यो न्युज हेरेर के हुन्छ, केही पनि हुँदैन, यो न्युजमा दिने इन्टरभ्यू, यिनले बोलेका कुराहरू यो केही हुनेवाला छैन यहाँ, यिनीहरूले सकिसके देश, होइन, यहाँ केही पनि हुनेवाला छैन भनेर भन्ने खालको चाहिँ कुरो गर्थ्यो उसले। कहिले सरिक भएन ऊ, कहिले सरिक भएन। तिनीहरूले काम जिरो, म जिरो भन्छु, होइन। तपाईँको लास ट्रमामा, होइन, भन्नु न, त्योदेखि 5 दिन हामीले जबरजस्ती मैले के भनेको भने तिमीहरूको मलाई केही पनि चाहिँदैन, मेरो बस छोराको मलाई लास चाहिँ उपलब्ध गराइदियो, तिमीहरूको मलाई केही पनि चाहिँदैन। त्यो भन्ने कन्डिसन कसरी आयो भने 5 दिनदेखि हामी, होइन, जुन यो मृत्यु भएको थापाको 5 दिनसम्म हामी घरमा छौँ, न कुनै सरकारी पक्षबाट न कुनै जेनजी पक्षबाट, होइन, सान्त्वना दिनको लागि होस् चाहे के हो कसो हो, एउटा इन्क्वायरी हुन्छ, त्यो पनि भएन। म आफै यही पुलिस, यो भद्रकाली पुलिस प्रहरी परिसरमा म आफै आएर मैले यहाँनिर उजुरी दिनुपर्दो रहेछ, होइन, म आफै आएर एक्लै आएर मैले उजुरी दिएको यहाँ पनि। अनि यहाँबाट मलाई चिठी दिनुभएको थियो, त्यो चिठी तपाईँले मुचुल्का उठाउनको लागि गर्ने बेलामा दिनुहोला भनेर भनेको थियो, होइन। त्यस पछाडि हामी टिचिङ गयौँ भोलिपल्ट। टिचिङ जाँदाखेरि अब हुन त भएको कुरोलाई कसैले टार्न सक्दैन, होइन, भइसकेपछि राज्यले गर्ने काम गरिदियोस्, होइन, सम्मानका साथ गरिदियोस् भन्ने चाहना त सबैको हुन्छ नि, होइन। त्यहाँ मुचुल्का उठाउन जाँदाखेरि तपाईँको त्यो लासको कन्डिसन देखेर, लासको व्यवस्थापन देखेर हाम्रो परिवारले बाध्य हुनु पर्यो एग्रेसिभ भएर भन्नलाई कि मलाई मेरो लास दे, तँसँगबाट म केही अपेक्षा पनि गर्दिनँ, होइन, तँसँग मलाई केही चाहना पनि छैन, मेरो लास मलाई अहिले चाहियो, अहिले भन्ने खालको कुरो भइसकेपछि उहाँहरूले मुचुल्का उठाइदिनु भयो, होइन मिल्दैन, यो यस्तो यस्तो हो, 5-6 दिन पछाडि कति दिन पछाडि सम्मानका साथ हामी निकाल्छौँ भन्नुभयो। मैले के भने भने मलाई चाहिँदैन, किनभने मेरो लास कुहिरहेको म देखिरहेको छु आँखा अगाडि, गनाइसकेको छ, होइन, त्यो कन्डिसनमा म वेट गर्न सक्दिनँ कि लास व्यवस्थापन गरेर एउटा हुन्छ नि त, त्यति पनि हाम्रो सरकारसँग त्यो खालको संयन्त्र पनि रहेन रहेछ के। विदेशबाट हेर्नुहोस् त, 4औँ महिना 5औँ महिना मृतकको लास नेपाल आउँदाखेरि त्यो लास अहिले उठेर हिँड्छ कि जस्तो हुन्छ। यो 100% जेनजी ग्रुपको जुन अहिलेको युवाहरूको लिडरसिप नै कमजोरी हो, होइन। अब को हो त जेनजी ग्रुपको लिडर चाहिँ को को हुन् त, होइन? एउटा सुदन गुरुङ निक्लिनु भयो, अरू मिराज ढुङ्गाराईहरू भन्ने त मैले उहाँको यो तपाईँको आन्दोलनभन्दा अगाडि नै इन्टरभ्यू हेरेँ, मैले आन्दोलनभन्दा अगाडि गुरुङको इन्टरभ्यू त हेरेको थिइनँ, उहाँ त समाजसेवा गर्ने मान्छे, मैले कहिलेकाहीँ भिडियो हेरेको थिएँ, होइन। मिराज गुरुङको मैले इन्टरभ्यू हेरेको थिएँ, होइन। अब यहाँनिर आफू आफू नै को हो भन्ने छैन र कसरी जाने हो, देशलाई कसरी परिवर्तनमा जाने हो भन्ने कुरो नै उहाँहरूको आफैमा ऊ छैन, होइन। लिडरसिपको 100% कमजोरी हो यो। मृतकहरूको परिवारको ऊबाट समितिको गठन होइन, मैले नै पहल गरेको हुँ। एउटा ग्रुप बनाएको रहेछ वाट्सएपमा, त्यहाँको जेनजीको पनि प्रतिनिधित्व हुँदो रहेछ, होइन। मैले पनि थाहा पाएँ, मलाई पनि फोन गर्नुभयो, म पनि त्यहाँनिर जोइन भएँ। जोइन भएपछि 4-5 दिन मैले त्यहाँको म्यासेजहरू, त्यहाँको गफहरू, त्यहाँ भएका कुराकानीहरू निहालेर हेरिराखेँ, होइन। कुराले मात्रै त यहाँ त छैन नि त, कुराले मात्रै त केही पनि हुनेवाला छैन नि त।
कुराभन्दा अगाडि काम गर्नु छ। कोही मान्छे मरेका छन् हैन, कसैको परिवार उजाडिएको छ, कसैको सपना सकिएको छ परिवारको, हो कि होइन भन्नुहोस् त। सबैभन्दा पहिला हैन त्यही अहिलेको शहीदहरूको रगतबाट बनेको अहिलेको सरकार हो। नभए अहिले सरकारमा जो जो हुनुहुन्छ हैन, जो जो सरकारमा हुनुहुन्छ, यदि यो आन्दोलन भइदिएको थिएन र यी मान्छेहरूले, यी शहीदहरूले रगत बगाइदिएका थिएनन् भने हैन, उहाँहरूको नाम यो प्रधानमन्त्रीको लिस्टमा हुन्थ्यो होला, मन्त्रीहरूको लिस्टमा आउँथ्यो होला? ल कल्पना गर्नुहोस् त, आउँथ्यो? आउँदैन थियो नि त। त्यही रगतले रगतमा टेकेर बनेको सरकार हो अहिलेको सरकार। यो सरकारले सबैभन्दा पहिला कसलाई के गर्ने, कसलाई दोषी ठहराउने, कसलाई उ गर्ने भन्ने कुरो एक स्टेप पछाडि राखौँ। सबैभन्दा पहिला शहीद परिवार हैन पहिलो नम्बरमा छ। यदि यो सरकार साँच्चै इमान्दार र शहीदप्रति हैन सहानुभूति राख्ने सरकार हो भने हैन, यो सरकारले पहिलो निर्णय नै शहीदको लागि गर्नुपर्छ। 15 लाख रुपियाँ क्षतिपूर्ति दिएर हैन ऊ चुप्प लाग्न खोजेको हो भने यो कुनै हालतले मान्य छैन, कुनै हालतले मान्य छैन। राम्रै मान्छे हुनुहुन्छ, हामी हेरिरहेछौँ हैन, राम्रै मान्छेहरू पनि हुनुहुन्छ। अब उहाँहरूलाई अब क्याबिनेटमा, अहिलेको क्याबिनेटमा जान मन नलागेर हो कि बा आफू हाम्रै तर्फबाट सरकार गठन गरौँ है, हैन, हामीहरूले भनेको मान्छे नै चयन गरेर सरकारतिर लैजाउँ है भन्ने खालको पनि धारणा हुन्छ हैन। अब उहाँहरूको के हो यो? नभए हुनुहुन्छ मान्छेहरू, म देख्छु, अहिले नाम नभनौँ, दुई चारजना मान्छेहरू राम्रै मान्छे पनि हुनुहुन्छ, जेनजीको अलिकति हाइलाइटमा नाम आउनुभएकोहरू। अहिलेको जुन कन्डिसन छ नि त्यसले कुनै पनि तरिकाले शहीदको सपना साकार पार्दैन। जसको कारण प्रत्यक्ष राष्ट्रपति या प्रधानमन्त्री यो हुनैपर्छ। अहिलेको सरकार बनेको पनि के संविधानमा टेकेर बनेको सरकार हो? होइन नि त, होइन? भनेपछि यहाँ संविधानलाई पछ्याउनु पर्ने जरुरी पनि छैन नि त। किनभने यत्रो रेभोल्युसन भयो, यत्रो आगजनी, यत्रो क्षतिपूर्ति भयो देशलाई होइन। भनेपछि यही पुराना दलहरूलाई भोलि टाउको उठाउने खालको वातावरण दिने हो भने त होइन, यो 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 आन्दोलनको के मूल्य, के औचित्य रहेर? त्यस कारणले छैन, छैन, कुनै हालतले छैन। सरकारले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री तत्काल संविधान खारेज गर्नुपर्छ हैन। पुराना यी चोर फटाहरूलाई, यी हत्यारा हुन्, यी पुराना दलहरू भनेको यी हत्यारा हुन्। म चाहिँ भन्छु यिनीहरूलाई पशु, हामी त विवेक शून्य भन्छौँ नि त पशुलाई त हैन, त्योभन्दा पनि तल्लो स्तरका मान्छेहरू हुन् यी लिड गर्ने मान्छेहरू। जस्तै म नामै उच्चारण गरेर पनि भनिदिन्छु, केही फरक पर्दैन, मलाई कसले के गर्छ र, एउटा भएको लगिहाले हैन, अब मैले कोसँग डराउनु छ र हैन, अर्को गोली मै थापिदिउँला न हान्यो भने हैन। यिनीहरूलाई टाउको उठाउनु दिनु पनि छैन हैन। यिनीहरूलाई त जति सक्दो चाँडो 3 करोड नेपाली जनतालाई थाहा छ कि यिनीहरू दोषी हुन् भनेर। सरकार के हेरेर बसिरहेछ यिनीहरूलाई पक्रिनको लागि? 3 करोड नेपालीलाई सोध्नुहोस् को दोषी भनेर यिनीहरूको नाम लिन्छन् नि त, दोषी त देखिएको छ नि त यिनीहरू। अनि यिनीहरूलाई अहिले के को छानबिन समिति, के को छानबिन समिति बनाइराख्नु पर्यो? पहिला पक्रेर जेलमा हाल्ने, अनि छानबिन समिति गठन गर्ने, अनि छानबिन गर्न थाल्ने। मेरो चाहिँ यो सोचाइले हो भने होला। म अब यस्तोमा राजनीतिमा नलागेको मान्छे, मैले अहिलेसम्म कुनै पार्टीको सदस्यता पनि लिएको छैन पनि होइन। हो, म कुनैमा आस्था राख्छु होइन, आस्था राख्थेँ, तर भोट नदिएको धेरै वर्ष भयो, म भोट दिन पनि जान्न, त्यो खालको मान्छे हुँ म होइन। जति सक्दो चाँडो सरकारले यो छानबिन समिति गठन के गठन त्यो अर्को पाटोको कुरो होला। 3 करोड नेपालीको आँखामा होइन यी केपी ओली, प्रचण्डे, शेरबहादुर देउपा, रमेश लेखक होइन, यी हत्यारा हुन्, यी मान्छे होइनन्, यी पशुभन्दा पनि तल गिरेको मान्छेहरू हुन्। यिनीहरूलाई देशको माया छैन, नेपाली जनताको कुनै हालतले माया छैन, यिनीहरूले गर्नेवाला छैनन् माया। भाषणमा माया गर्ने हुन्, व्यवहारमा गर्दैनन् यिनीहरूले। त्यसकारण यिनीहरूलाई तत्काल पक्राउ गरेर त्यस पछाडि छानबिन समिति गठन गर्ने, के गर्ने होइन, सरकारले त्यो गर्नु पर्यो। 5-7 दिनै भयो त्यो मेसेजहरू म पढ्दै जान्थेँ, एउटाले के भनेको छ, अर्कोले के भनेको छ होइन, दीप प्रज्वलन अरे होइन, के प्रज्वलन अरे होइन, त्यो दीप प्रज्वलन त भइसक्यो नि त।
भइसक्यो, गरिसके मान्छेले, यत्रो दिन भइसक्यो, एक महिना बित्न आँटिसक्यो, दीप प्रज्वलन भइसक्यो, अब गर्नुपर्ने जरुरी छैन होइन। अब त तिनीहरूको चाहना, शहीदहरूले के सोचेर बलिदान गरे होइन, तिनीहरूको चाहना पुरा गर्नेतिर लाग्नुपर्छ। हिजो पनि दीप प्रज्वलन थियो अरे कहाँनिर, मैले मेसेजमा यही लेखिदिएँ, दीप प्रज्वलन होइन, अबको दीप प्रज्वलन मात्रै गर्नुभयो भने त्यो शहीदहरूको आत्मालाई पोल्छ त्यो आगोले। मैले त्यो पनि मेसेजमा लेखिदिइसकेँ।